हेलो, आज चाहिँ विजय दशमीको दिन। आज चाहिँ हामीले सबैले अब टिका लगाएर रमाइलो गर्नेछौँ। एकछिनमा भिडियो हेर्दै गर्नु होला। हाम्रो भन्ट्याङ बुन्टुङको सबै हुनुहुन्छ, सबैसँग रमाइलो गरेर आज टिका लगाउने चाहिँ कार्यक्रम चाहिँ हेर्दै गर्नु होला है त। यता चाहिँ म यहाँ चाहिँ जमराहरू रेडी पार्दैछ। अब केही छिनमा अब हाम्रो टिका सुरु हुन्छ। यता ह्यारी भाइ फेरि बसिरहेको छ। यता फेरि आमाले फेरि दसैँको लागि भनेर परिकारहरू बनाउँदै हुनुहुन्छ। ल हाम्रो अब किचन, सानो किचन यस्तै छ। ओ के पिन्दै हुनुहुन्छ त्यो त।
हेलो।
ल ल ल
राम्रो पढाइ गर्ने, खुसी रहने, ल भाग्यमानी भइकन
अनि एकैछिन देखाउने भनेर
रमाइलो छ। ल ल ए भाइ, रोजानको त टोपी भन त बाबु,
भएछ भएछ भइरहेको छ त्यतिको।
भाग्यमानी भइकन।
ओ समरलाई उठाइदिनु न जमरा।
मेलै लगाइदिन्छु मैले।
सँगै लगाइदिनु।
ल
अलि उस भन कि टिका रातो नहुँदा।
भयो।
ल ह्यारी भाइले पायो,
मामा पनि छ।
ल
समिसेले पायो, जेन्सीले पायो।
ल
अब यो
ल नमस्ते।
ल
ल बाबाजी, सद्गुरु महादेव सधैँभरि यस्तै खुसी देख्न पाऊँ।
नमस्ते।
ल सबैले ताली मारौँ एकपल्ट।
ल
ल
पानी त्यो लाउन भने
ल ठिक छ। ल ल ल अब मेरो टर्न। ल समर भान्जा भाग्यमान भइकन राम्रोसँग पढेर है ठुलो मान्छे भएर, अनि यता रोजन भाइ पनि एकदम राम्रोसँग पढेर धेरै चकचक नगर्ने, अब पुरा रनिङ धेरै हान्ने होइन है ठिक्कसँग। अनि यता हाम्रो मेन मान्छे बुद्धम मान्छेले अझ एकदम राम्रोसँग टकटक धेरै नगर्ने है। ल ल भाग्यमानी भइकन मेरो भान्जा लगाइदिने
बाबाले लगाइदिनु त्यो बाबा
मेरो
नलाउने
किन्दैन।
बट्टुमा त पुरा मुख भरि नै लाग्छ।
ल मेरो छोरी राम्रोसँग भनेको मानेर मम्मीले भनेको मान्ने, राम्रोसँग पढ्ने, होमवर्क लेखिदिनु पनि होमवर्क लेख्ने है। ल भाग्यमानी भइकन। ल ल जेन्सी, हाम्रो जेन्सी बहिनीले एकदम भाग्यमानी भइकन अब जेन्सी बहिनी पनि राम्रोसँग पढेर मम्मीले भनेको मान्छे उठ्नु अझै मानेर है ज्ञानी भइकन। ल भाग्यमानी भइकन। ल तपाईँहरू चाहिँ भाग्यमानी।
ल बाबु ल कति कति छ र?
मैसँग छ क्या,
ल 10 10को दियो।
मैसँग छ कि
एउटा थाउनु राख्ने कि घरमा थाउनु नपाएर
उहाँहरूलाई चाहिँ पैसा त फेरि यस्तो छ नि, फेरि पैसा
हजार हजारको लाग्छ
तपाईँलाई लिनुहोस् 1000, तपाईँलाई नि 1000, तपाईँलाई नपुग्ला जस्तो भयो।
एक 10,000। ल त्यति पुग्दैन,
50 50 50 पनि एउटा 50
50 त कहिले पनि छैन टुटाउनु।
लाउनुहोस्, तपाईँले लाउनुहोस्, तपाईँले लाउनुहोस्। ल ताली ताली। ल
माइजू त लाउन, टिको लाउन।
ल भयो। ल
जिप्रो नि
दसैँ आयो, यही हो यिनीहरूको दसैँ, यिनीहरूको दसैँ रमाइलो भयो। ल ल हामी चाहिँ अब माइला बाबामा जाँदैछौँ। ल हामी चाहिँ टिको लाउन जाँदैछौँ अब। ल माइला बाबामा, माइला बाबा घरमा जाँदैछौँ टिको लाउन।
बस्छ बाटोमा अब।
यता आमाले टिको लाउँदै हुनुहुन्छ भाइलाई, यता दाइहरूतिर बस्दै हुनुहुन्छ, पुरा बन्दोबस्तसँग खाएर बाटो यहाँ आउनुहुन्छ।
मेरो ब्याग ल्याइ,
हाम्रो ग्रुप चाहिँ यता छ लगाएर टिको लाउने ग्रुप हो। ल ल ल
मेरो ब्याग ल्याइ। माला ढोकर,
ह्यारी भाइले चाहिँ माइला बाले टोपी टिको लगाइदिँदै हुनुहुन्छ ह्यारी भाइलाई।
माला ढोकर,
हेलो नमस्ते। ओ ल ल ल
ढोगर न एकचोटि।
ल ल पर्छ फेरि आमाले लगाइदिन्छ है, आमाले लगाइदिन्छ है।
आउने लगाइदिन्छ।
यस्तो ठाडो गर नि,
अघि 50 र 10
ठाडो भयो नि सानो, यस्तो भयो नि, हो त्यस्तो भयो।
ओ त्यस्तो भयो।
बल्ल 80 भयो।
हो स्याबास हेरी भाइ, ठाडो गर नि
ल ल
ल ल भयो, ल भयो, ल उठा।
ल ल ल ल
हिँडिहाल्यो तिम्रो त, यसो एकछिन त बस न।
ल ल।
आइ हिँडिहालेको र तपाईँहरू। ओहो अनि हिँडिहाल्ने अब कता हो त नि तपाईँहरू? अब दसैँको भाइब्स छ हेर्नु त, यता फेरि कोदो फुलेर यस्तो। ल ल ल म चाहिँ आफूले पनि टिको लगाएर आमा लगाइदिनु भयो, अनि बच्चाहरूलाई पनि टिको लगाएर म चाहिँ हजुरआमाकोमा टिको लगाउन जान लागेको, किनकि हाम्रो हजुरआमा नि हुनुहुन्छ, मेरो आमाको आमा हुनुहुन्छ, उहाँको हातबाट टिको थाप्न जाँदैछु म। भिडियो हेर्दै गर्नु होला, हजुरहरू पनि म देखाउने कोसिस गर्नेछु है त। म चाहिँ अहिले गाउँमा आइपुगेको सकेको छु, त्यता माथि पर्छ हाम्रो हजुरआमाको घर। रमाइलो छ। त्यही भएर साथी हो, यो हाम्रो परम्परा दसैँ हामीले छोड्नु हुँदैन। हामीले यसलाई चाहिँ अब संरक्षण गर्नुपर्छ, यस्ता चलनहरूलाई हामीले चाहिँ संरक्षण गर्नुपर्छ। अब दसैँमा टिको लगाउने हो, जमरा लगाउने हो, ह्याप्पी हुने हो साथीहरू, होइन? सक्यो ती दसैँ?
सक्यो।
ल ठिक छ, ल है त भेटौँ ल। ए ल हुन्छ ल, ओके ल। म चाहिँ अहिले हजुरआमाको घरको छेउनेर आइपुगेँ।
त्यहाँभन्दा यताबाट
पर पोहोर हो, पोहोरदेखिबाट हो, नत्र त
तिनजनालाई आउनु होइन।
पर त अब परसम्म त ठिकै थिएन।
कति सालमा बल्ल।
फर्स्ट टाइमै हो त्यो।
ल चाहिँ आएर आमाको हातबाट टिको लाएँ, अनि अब चाहिँ बस्दैछु, आमासँग कुरा गर्दैछु। हाम्रो त दसैँ यस्तै भयो साथीहरू, हजुर कस्तो भयो अब कमेन्ट गर्नु होला है त। अझै पनि अब भिडियो हजुरलाई म देखाउने कोसिस गर्नेछु, अझै पनि दसैँ सकिएको छैन, भिडियो हेर्दै गर्नु होला है त।
ह्याप्पी दसैँ है।
ल ठिक छ हजुर,
दसैँलाई चाहिँ हल्का फुल्का गाउँघरमा रमाइलो हुन्छ भनेर गाउँघरतिर प्रवेश
हो त्यही हो, पऱ्यो पऱ्यो। यता त दाइहरू छौँ हामी सबै छौँ यहाँ।
बुढो भयो।
ल ल के हुन्न। ओहो सबैजना यहाँ रहेछन् ल। ओहो रमाइलो छ ल, रमाइलो छ ल ल ल यहाँ। हेलो, के छ? ठिक छ? ल।
घर देखेन लैजाऊ सानो दिलमा नाम लेखेर
हो हल्लाइन्छ हल्लाइन्छ।
संसार
ओए ओए आफै हल्लाइन्छ त।
कुन दिन घाँटी एकाली भेटिदिन्छु, एकाली भेटिदिन्छु, बुढा छोरा एक्लै भेटिदिन्छु, चरी बसैमा, चरी बसैमा
कहीँ